ओम शान्ति। आज 2083 वैशाख 1 गते नयाँ वर्ष 2082मा जे जे भयो ती सबैलाई बितेका कुराहरूलाई फुलस्टप लगाएर अबको यस अलौकिक जीवनको यात्रा, बाबालाई पाएको जीवन उमङ्ग उत्साहको साथमा बितोस्। जीवनमा जे जे घटनाहरू घटित भए, जो जोसँग जे जे भयो त्यसलाई बिर्सिँदै माफी माग्दै र सबैलाई माफ दिँदै यो 2083 यहाँहरूको जीवन सदा खुसियालीको साथमा सुस्वास्थ्यको साथमा बितोस्। बाबाको छत्र छाया, बाबाको हात साथ सदा बनिरहोस्। यहाँ सम्पूर्णलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको साथमा आज प्यारे शिव बाबाको महावाक्य रहेको छ 2083 वैशाख 1 गते मङ्गलबार, तदनुसार 14/4/2026। बाबा सारमा बताउनुहुन्छ, मिठी बच्चे देवता बन्नु छ भने अमृत पिउ र पिलाऊ, अमृत पिउनेहरू नै श्रेष्ठचारी बन्छन्। प्यारे बाबाको प्रश्न रहेको छ, यस समयमा सतयुगी प्रजा कुन आधारमा तयार भइरहेका छन्? यस समयमा सतयुगी प्रजा कुन आधारमा तयार भइरहेका छन्? बाबा उत्तरमा बताउनुहुन्छ, जो यस ज्ञानबाट प्रभावित हुन्छन्, धेरै राम्रो धेरै राम्रो भन्छन् तर पढाइ पढ्दैनन्, मेहनत गर्न सक्दैनन्, उनीहरू प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु, सूर्यवंशी राजा रानी बन्नको लागि मेहनत गर्नुपर्छ, पढाइमा पुरा अटेन्सन दिनुपर्छ। याद गर्दै गराउँदै रह्यो भने उच्च पद मिल्न सक्छ। गीत छ, तुने रात गवाई सोके, दिन गवाई खाके, हिरा तुल्य जीवन कौडी तुल्य बनाई। अच्छा, ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, हाम्रो जीवन हिरा जस्तो थियो, अहिले काँडा जस्तो भएको छ। यो त साधारण कुरा हो। बाबा धेरै सहज तरिकाले सम्झाउनुहुन्छ, जुन कुनै सानो बच्चाले पनि बुझ्न सक्छ। यति सरल तरिकाले बाबाले सम्झाउनुहुन्छ। सत्यनारायणको कथा सुनाउँदा साना साना बच्चाहरू पनि बस्छन्, तर ती सत्सङ्ग आदिमा जे सुनाउँछन् ती सबै कथाहरू हुन्। कथा कुनै ज्ञान होइन, बनी बनाऊ कथाहरू हुन्। गीताको कथा, रामायणको कथा, भिन्न भिन्न शास्त्र छन् जसका बसेर कथाहरू सुनाउँछन्। ती सबै कथाहरू हुन्। कथाबाट कुनै फाइदा हुन्छ र? कथा सुनेर केही फाइदा त पक्कै पनि हुँदैन। जो सत्यनारायणको अर्थात् नरबाट नारायण बन्ने सच्चा कथा हो, यो कुरा सुनेमा तिमी नरबाट नारायण बन्छौ। यो अमर कथा पनि भयो। आऊ तिमीलाई अमर कथा सुनाउँछु, जसबाट तिमी अमर लोकमा जानेछौ भनेर तिमीले निमन्त्रणा दिन्छौ, तापनि कसैले बुझ्दैनन्। शास्त्रहरूका कथा सुन्दै आएका छन्, मिल्न केही पनि मिल्दैन। लक्ष्मी नारायणको दर्शन गरेर आऊ, महात्माको दर्शन गरेर आऊ भनेर लक्ष्मी नारायणको मन्दिरमा जान्छन्। यो एउटा रीतिरिवाज चल्दै आएको छ। ऋषि मुनि आदि जो पहिला थिए उनीहरूलाई ढोग्दै आएका छन्। सोध रचयिता र रचनाको कथाको विषयमा तपाईलाई थाहा छ, तर भन्छन् थाहा छैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ, यो रचयिता र रचनाको कथा धेरै नै सहज छ। यो अल्फ र बेको कथा हो। हुन त प्रदर्शनीमा जति पनि आउँछन् उनीहरूले कथा त ठिक सुन्छन्, तर पवित्र बन्दैनन्, धारणा त हुँदैन। सम्झिन्छन् यो विकारहरूमा जाने रीतिरिवाज पनि अनादि हो। मन्दिरमा देवताहरूको अगाडि गएर गाउँछन्, हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ। फेरि बाहिर आएर भन्छन् विकारमा जाने कुरा त अनादि हो। यो विकार बिना दुनियाँ कसरी चल्छ? लक्ष्मी नारायण आदिका पनि त बच्चा थिए नि, यस्तो भनिदिन्छन् भने यस्तालाई के भन्ने? यस्तालाई मनुष्यको पदवी त दिन सकिँदैन। देवताहरू पनि मनुष्य थिए। लक्ष्मी नारायणको राज्यमा कति सुखी थिए। तिमी बच्चाहरूलाई बाबाले धेरै सहज कुरा बताउनुहुन्छ। अवश्य यहाँ भारतवर्ष नै स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। चित्र पनि छन्, सतयुगमा उनीहरूको राज्य थियो भन्ने कुरा सबैले मान्दछन्। त्यहाँ कोही दुखी थिएनन्, सम्पूर्ण निर्विकारी थिए। उनीहरूका मन्दिर पनि ठुला ठुला बनेका थिए। उनीहरू यहाँ भएको 5000 वर्ष भयो। अहिले उनीहरू छैनन्। अहिले त कलियुगको अन्त हो। मानिसहरू आपसमा लडाइँ झगडा गर्छन्। भगवान त माथि निर्माण धाममा नै निवास गर्नुहुन्छ। वास्तवमा हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ, यहाँ पाठ खेल्नको लागि आउँछौँ। पहिला हामी लक्ष्मी नारायणको राज्यमा थियौँ, त्यहाँ धेरै सुख आनन्द थियो। फेरि हामीले 84 जन्म लियौँ। गायन पनि गरिन्छ 84को चक्र। हामीले सूर्यवंशीमा 1250 वर्ष राज्य गरेका हौँ। त्यहाँ अथाह सुख थियो, सम्पूर्ण निर्विकारी थियो, हिरा ज्वारतका महल थिए। हामीले राज्य गरेपछि फेरि 84 जन्ममा आयौँ। यो विश्वको इतिहास भूगोलको चक्र घुमिरहन्छ। आधा कल्प सुख थियो, राम राज्यमा थियौँ, फेरि मानिसहरूको वृद्धि हुँदै गयो। सतयुगमा 9 लाख देवी देवता थिए। सतयुग अन्तमा वृद्धि भएर 9 लाखबाट 2 करोड भए। फेरि पनि 12 जन्म त्रेतामा धेरै सुख चैनमा थियौँ, एउटै धर्म थियो। फेरि के भयो? फेरि रावण राज्य सुरु भयो। राम राज्य र रावण राज्य हेर धेरै सहज तरिकाले सम्झाउँछु। साना साना बच्चाहरूलाई पनि यत्तिकै बताउनु पर्छ। अनि के भयो? ठुला ठुला सुन हिरा ज्वारतका महल भूकम्पमा भासिए। सबै विकारी बनेकाले नै भूकम्प भयो। फेरि रावण राज्य सुरु भयो। पवित्रबाट अपवित्र भए। भन्छन् पनि सुनको लङ्का भासियो। केही त बचेको होला नि, जसबाट फेरि मन्दिर आदि बनाए होलान्। भक्ति मार्ग सुरु भयो। मानिसहरू विकारी हुन थाले। फेरि रावण राज्य चल्यो। त्यसपछि आयु पनि कम भयो। हामी निर्विकारी योगीबाट विकारी भोगी बन्छौँ। यथा राजा रानी तथा प्रजा सबै विकारी बने। यो कथा कति सहज छ। साना साना बच्चीहरूले पनि यो कथा सुनाए भने ठुला ठुला मानिसहरूको अनुहार निहुरिन्छ। अहिले बाबा बसेर सुनाउनुहुन्छ। उहाँ नि ज्ञानको सागर पतित पावन हुनुहुन्छ। अच्छा, द्वापरमा भोगी पतित बने, फेरि अरू धर्म पनि सुरु हुँदै गए। अमृतको जुन नशा थियो त्यो समाप्त भयो। लडाइँ झगडा सुरु हुन थाल्यो। द्वापरदेखि लिएर हामी गिर्दै गयौँ। कलियुगमा हामी अझै विकारी बन्यौँ।
पत्थरका मूर्तिहरू बनाइरह्यौँ, हनुमान गणेशका। पत्थर बुद्धि हुन थालेपछि पत्थरको पूजा गर्न थाले। बुद्धि पत्थर भएपछि अनि पत्थरको पूजा गर्न थाले। भगवान ढुङ्गा माटोमा हुनुहुन्छ भन्ने सम्झिन्थे। यस्तै गर्दा गर्दै भारतवर्षको यो हाल भयो। अब फेरि बाबा भन्नुहुन्छ, विष छोडेर अमृत पिएर पवित्र बन, फेरि राज्य भाग्य ल्याऊ। विष छोड्यो भने फेरि तिमी मनुष्यबाट देवता बन्नेछौ, तर विष छोड्दैनन्। विषको लागि कति कुट्छन्, हैरान पार्छन्। त्यसैले त द्रौपदीले पुकार्छिन् नि, अमृत नपिकन हामी देवता कसरी बन्छौँ भन्ने कुरा तिमीले बुझेका छौ। सतयुगमा त रावण हुँदै हुँदैन। बाबा भन्नुहुन्छ, श्रेष्ठचारी नबनेसम्म स्वर्गमा आउन सक्दैनौ। जो श्रेष्ठचारी थिए उनीहरू अब भ्रष्टाचारी बनेका छन्। फेरि अब अमृत पिएर श्रेष्ठचारी बन्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, के गीता बिर्स्यौ? गीता मैले रचना गरेको, नाम राखिदिएका छन् श्रीकृष्णको। यी लक्ष्मी नारायणलाई यो राज्य भाग्य कसले दियो? अवश्य भगवानले दिनुभयो होला। अघिल्लो जन्ममा भगवानले राजयोग सिकाउनु भयो, नाम फेरि राखिदिएका छन् श्रीकृष्णको। त्यसैले सम्झाउने प्र्याक्टिस गर्नुपर्छ। धेरै सहज कथा हो। बाबालाई कति समय लाग्यो? आधा घन्टामा यति सहज कुरा पनि बुझ्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, केवल बसेर एउटा सानो कथा कसैलाई सम्झौँ, हातमा चित्र ल्याऊ। सतयुगमा लक्ष्मी नारायणको राज्य, फेरि त्रेतामा राम सीताको राज्य, फेरि द्वापरमा रावणको राज्य सुरु भयो। यो कथा कति सहज छ। अवश्य हामी देवता थियौँ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। अहिले आफूलाई देवता नसम्झेका हुनाले हिन्दू भनिदिन्छन्। श्रेष्ठ धर्म श्रेष्ठ कर्मबाट धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छन्। यस्ता साना साना बच्चीहरूले बसेर भाषण गरे भने सारा सभामा वाह वाह हुनेछ। बाबाले सबै सेन्टरवालाहरूलाई सुनाइरहनु भएको छ। अब यी ठुला ठुलाले सिक्दैनन् भने साना साना कुमारीहरूलाई सिकाऊ। कुमारीहरूको नाम पनि छ। दिल्ली मुम्बईमा धेरै राम्रा राम्रा कुमारीहरू छन्, पढे लेखेका छन्। उनीहरू त सेवामा अघि सर्नुपर्छ। कति काम गर्छन् कुमारीहरू, अघि सरे भने नाम प्रसिद्ध हुन्छ। जुन धनी परिवारका छन् उनीहरूले मुस्किलले हिम्मत राख्छन्। सम्पत्तिको नशा हुन्छ, दाइजो आदि मिल्यो भने पुग्यो। कुमारीहरूले विवाह गरेर कालो मुख पार्छन्, त्यसपछि सबैको अगाडि झुक्नुपर्छ। त बाबा बताउनुहुन्छ। त्यसैले बाबाले कति सहजै सम्झाउनुहुन्छ, तर तिनीहरूलाई पारस बुद्धि बन्ने ख्यालै आउँदैन। हेर, नपढेका अनि आजकल सङ्घीय सांसद, प्रदेश सांसद आदि बनेका छन्। पढाइबाट त के के बन्छन्। यो पढाइ धेरै सहज छ। बाबाको पढाइ धेरै सहज छ। बाबा भन्नुहुन्छ, गएर अरूलाई पनि सिकाउनु पर्छ, तर श्रीमतमा चल्दैनन् भने पढ्दैनन् पनि। धेरै राम्रो राम्रो कुमारीहरू छन्, तर उनीहरूलाई आफ्नै नशा चढेको हुन्छ। थोरै काम गरे भने सम्झिन्छन् हामीले धेरै काम गरेका छौँ। अब त धेरै काम गर्नु छ। आजकल कुमारीहरू फेसनमा नि रमाउँछन्। त्यहाँ त स्वाभाविक श्रृङ्गार हुन्छ, कुनै फेसन गर्नु पर्दैन।
यहाँ त कति बनावटी श्रृङ्गार गर्छन्, केवल कपाल बनाउनको लागि नि कति पैसा खर्च गर्छन्। यो मायाको तडक भडक। फल अफ अर्थात् पतन, माया रावण राज्य, फेरि राइज अफ अर्थात् उत्थान राम राज्य। अब राम राज्य स्थापना हुन्छ, तर तिमीले मेहनत गर्नु पर्छ। के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी के बन्नेछौ? यदि पढ्दैनौ भने त्यहाँ गएर पाई पैसाको सामान्य प्रजा बन्नेछौ, पढ्दैनौ भने। आजकलका ठुला बडा मानिसहरू सबै त्यहाँका प्रजामा आउनेछन्। धनवान मानिसहरू केवल राम्रो राम्रो भनेर आफ्नो काम धन्दामा लाग्छन्, धेरै राम्रोसँग प्रभावित हुन्छन्। फेरि के भयो त? आखिरमा के हुन्छ? त्यहाँ गएर प्रजा बन्नेछन्। प्रभावित अर्थात् प्रजा। जसले मेहनत गर्छन् उनीहरू राम राज्यमा आउनेछन्। ज्ञान त धेरै सहज छ। यो कथाको नसामा कोही रह्यो भने बेडा पार हुनेछ। जो बाबा ज्ञान दिएको यस नसामा रह्यो भने बेडा पार हुनेछ। हामी शान्तिधाममा जानेछौँ, फेरि सुखधाममा आउनेछौँ। बस याद गर्दै गराउँदै जानु छ, अनि मात्रै उच्च पद पाउनेछौँ। पढाइमा अटेन्सन दिनुपर्छ, चित्र हातहरूमा होस्। जस्तै बाबाले लक्ष्मी नारायणको पूजा गर्दा चित्र खल्तीमा हुन्थ्यो। बाबा ब्रह्मा बाबा कुरा गर्नुहुन्छ। चित्र साना पनि छन्, लकेटमा पनि छन्। तिनमा सम्झाउनु छ, यहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ, उहाँद्वारा हामीलाई वर्षा मिलिरहेको छ। अब पवित्र बन र बाबालाई याद गर। यी ब्याजमा कति ज्ञान छ, यसमा सारा ज्ञान छ, यसमा सम्झाउन धेरै नै सहज छ। सेकेन्डमा बाबाबाट स्वर्गको जीवन मुक्तिको वर्षा। कसैले पनि सम्झायो भने जीवन मुक्ति पदको अधिकारी बन्छ। बाँकी पढाइ अनुसार उच्च पद पाउँछन्, स्वर्गमा त आउँछन् नै, अन्त्यमा आउन त आउँछन् नै। वृद्धि त हुनु छ, देवी देवता धर्म उच्च छ, तिनीहरू पनि देवता बन्छन् नै। प्रजा त लाखौँ बन्नेछन्। सूर्यवंशी बन्नमा नै मेहनत छ। बाबा भन्नुहुन्छ सेवा गर्नेहरूले नि राम्रो पद पाउनेछन्। उनीहरूको नाम प्रसिद्ध छ। दादी कुमारका छन्, दादी जनक छन्। यिनीहरूले राम्रोसँग सेन्टर सम्हालिरहेका छन्। बाबा दादी प्रकाशमणि दादी जानकी दादीको कुरा गर्नुहुन्छ, जसले सेन्टर राम्रोसँग सम्हालिरहेका छन्। कुनै खटपट बाबा भन्नुहुन्छ नराम्रो नदेख, नराम्रो कुरा नगर, तैपनि त्यस्ता कुरा गरिरहन्छन्। यस्ता आत्माहरू गएर के बन्लान्? नराम्रो कुरा गरिरहने, नराम्रो कुरा सोचिरहने सत्ययुगमा गएर के बन्लान्? यति सहज सेवा पनि गर्न सक्दैनन्। साना साना बच्चीहरूले पनि यो कुरा सुनाउन सक्छन्। बाँदर सेना पनि धेरै प्रख्यात छ। सीताहरू जो रावणको जेलमा फँसेका छन् उनीहरूलाई छुटाउनु छ। के के कथा बनाइदिएका छन्। कसैले यस्ता विषयमा भाषण गर्नुपर्छ, केवल भन्छन् फलाना धेरै प्रभावित भयो, सोध तिमी के बन्न चाहन्छौ। केवल अरूलाई भन्नेछन् यिनीहरूलाई धेरै राम्रो ज्ञान छ, केवल भन्छन् ज्ञान धेरै राम्रो छ, स्वयंले केही पनि बुझेका हुँदैनन्। यसबाट के फाइदा? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पारस बुद्धि बन्नको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। श्रीमतमा पढ्नु र पढाउनु छ। हदको धन सम्पत्तिको नशा, फेसन आदि छोडेर यो सेवामा लाग्नु छ। 2 नम्बरमा छ, नराम्रो नसुन, नराम्रो नहेर, कुनै पनि व्यर्थ कुरा गर्नु छैन। कसैबाट प्रभावित हुनु छैन। सबैलाई सत्यनारायणको छोटो कथा सुनाउनु छ। बाबालको ज्ञान नै के हो? सत्यनारायणको छोटो सजिलो कथा। बाबा वरदान दिनुहुन्छ। नयाँ जीवनको स्मृतिद्वारा कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। नयाँ जीवनको स्मृतिद्वारा कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। वरदानको विस्तारमा छ। जुन बच्चाहरू पुरा मर्जीवा बने उनीहरूलाई कर्म इन्द्रियहरूको आकर्षण हुँदैन। मर्जीवा बने अर्थात् सबैतिरबाट मरिसके, पुरानो जीवन समाप्त भयो। नयाँ जन्म भयो भने नयाँ जन्म नयाँ जीवनमा कर्म इन्द्रियहरूको वश कसरी हुनुहुन्छ? ब्रह्मा कुमार कुमारीहरूको जीवनमा कर्म इन्द्रियहरूको संशय हुनु भनेको के चिज हो? यो ज्ञानबाट पनि परको कुरा हो। कर्म इन्द्रियको वश भयौँ भने यो के हो? ज्ञानबाट पनि परको कुरा हो। शूद्रपनको पुरानो संस्कारको अलिकति पनि श्वास पनि अर्थात् संस्कारको अंश पनि कतै बाँकी हुनु हुँदैन। आज बाबाले नयाँ वर्षको दिनमा पुरानो संस्कारको अलिकति श्वास पनि बाबाले के हुनुभयो, बाँकी हुनु हुँदैन भनेर विशेष बाबाले वरदान दिनुभयो। मर्जीवा जन्मको वरदान दिनुभयो। स्लोगन छ, अमृत बेला दिलमा परमात्म स्नेहलाई समाहित गरेमा अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन। अमृत बेलामा दिलमा परमात्म स्नेह समाहित गरेमा अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन। अव्यक्त इशारा छ, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। आजको पोइन्ट छ, सङ्गठनमा सफलता प्राप्त गर्नको लागि सदा नम्र चितको तख्तमा विराजमान हौ। यही तख्तमा बसेर जिम्मेवारीको ताज धारण गरेर भविष्यको पदवी बनाऊ। तख्तबाट ओर्लिनु छैन। यसैमा बसेर कार्य गरेमा सफलता मिल्दै जानेछ। यसको लागि पहिला हजुर यो पाठ पक्का गर। यसबाट तिम्रो संस्कार सबैसँग सहजै मिल्नेछ। अच्छा, ओम शान्ति। आज सम्मान लिने, म कर्म इन्द्रियमाथि विजय प्राप्त गर्ने मर्जीवा आत्मा हुँ। बाबाले आज विशेष कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्नको लागि विशेष विशेष वरदान दिनुभएको छ। नयाँ वर्ष, नयाँ जन्म, नयाँ योग, सबै कुरा हाम्रो लागि के छ त? नयाँ छ। फेरि पनि सम्पूर्णमा नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। ओम शान्ति।